Experiment number 6, engineering physics part 2। हामीले चाहिँ 5वटा एक्सपेरिमेन्ट अलरेडी गरिसकेको छौँ, जुन चाहिँ युट्युबमा राखिदिएको पनि छ सजिलो होस् भनेर। र लास्ट टाइम हामीले यही एक्सपेरिमेन्टमा के गरेको थियौँ, किर्चफ्स करेन्ट ल भन्ने गरेको थियौँ। आज हामी के गर्दैछौँ, verification of KVL which means Kirchhoff's voltage law using हाम्रो किट्स त्यहाँ अलरेडी फिक्स छ। र एपरेटस रिक्वायर्ड चाहिँ एज युजल नै हो, अस्ति जे जे चाहिएको थियो आज पनि के हो त्यति नै चाहिन्छ। जस्तो के के चाहिन्छ, एउटा केसिएल केभिएल भेरिफिकेसन एपरेटस चाहियो, अर्को चाहिँ डिसी पावर सप्लाई जुन त्यहीँ छ, कनेक्टिङ वायर त्यो पनि हामीले रेडी गरिसकेका छौँ। त्यसमै के के छ, भोल्टमिटर र एमिटर कनेक्ट भएको छ र त्यहाँनिर चारवटा रेसिस्टरहरू छ। आज चाहिँ मैले के को मात्रै गर्छु, सिरिजको मात्रै गर्छु, त्यही भएर दुईवटा मात्रै रेसिस्टर लिएँ मैले। अब थ्योरीलाई बुझौँ है। केसिएलमा हाम्रो थ्योरी के थियो, the algebraic sum of total current भन्ने थियो। हाम्रो केभिएलमा के छ, the algebraic sum of all voltage around any close loop is zero. Close भनेको चाहिँ जहाँबाट हामी स्टार्ट गर्छौँ त्यहाँ आएर के गर्छौँ, इन्ड गर्छौँ। र that is mathematically चाहिँ के हो, समेसन भी इक्वल्स टु 0। र हाम्रो ओम्स लले के भन्छ, भी इक्वल्स टु आइआर। यो भन्नु र यो भन्नु के हो, एउटै नै हो। र जेरोको मिनिङ चाहिँ के हो भन्दाखेरि हामीले जति भोल्टेज यो सर्किटमा सप्लाई गर्छौँ त्यो भित्र गएर रेजिस्टेन्समा ड्रप हुन्छ, ड्रप भनेको घट्छ भनेको, त्यो ड्रप भएको भोल्टेज बराबर हाम्रो के हुन जान्छ, टोटल भोल्टेज चाहिँ हुन जान्छ। त्यो भनेको चाहिँ के भन्दाखेरि हामीले जति भोल्टेज सप्लाई गर्छौँ त्यसको जति टुक्रा पाएर नि टुक्राहरू जोड्यो भने चाहिँ टोटलसँग के हुन जान्छ, बराबर हुन जान्छ। र आजको एक्सपेरिमेन्टमा चाहिँ हामीलाई के देखाउनु छ भन्दाखेरि यो भी भनेको के हो, सप्लाई भोल्टेज हो, हामीले कति भोल्ट सप्लाई गर्छौँ भनेर, जुन चाहिँ यो किट्समा चाहिँ हाम्रो यहाँ सप्लाई गर्न मिल्छ है त यसरी। र त्यसपछि हाम्रो अर्को छ भी वान। भी वान भनेको के हो, भी वान भनेको हाम्रो कहाँबाट गएको भोल्टेज हो, यसमै देखाउँछु है म ल। यहाँ हेर है, यहाँ एउटा नब छ हो, यो नबबाट हामीले के गर्न मिल्छ, भोल्टेजलाई चाहिँ घटाउन बढाउन मिल्छ। र यहाँ रेसिस्टेन्स R1 यहाँ छ, रेसिस्टेन्स R2 यहाँ छ। र मैले चाहिँ यो सर्किट डायग्रामबाट पनि बुझाउँछु अहिले। र अर्को भी टू भनेको चाहिँ के हो, voltage across resistance R2। भनेपछि हामीलाई के गर्यो भने प्रुफ हुन्छ एक्सपेरिमेन्ट, यो सप्लाई भोल्टेज बराबर भी वान भनेको आर वानमा भएको भोल्टेज प्लस are टूमा भएको भोल्टेज। र सिरिजमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सिरिजमा करेन्ट जहिले पनि के हुन्छ, सेम हुन्छ, अनि भोल्टेज चाहिँ के हुन्छ, डिफ्रेन्ट हुन्छ। भोल्टेज चाहिँ के हुन्छ अरे, करेन्ट सेम भोल्टेज। अब हामीले यो सर्किटलाई बुझ्न ट्राई गरौँ है त ल। सर्किटमा हाम्रो ब्याट्रीको साइन के हो, अलिकति लामो गऱ्यो भने प्लस, अलिकति छोटो गऱ्यो भने माइनस। अनि यो मैले अहिले जुन किटमा देखाएँ त्यसमा के छ भन्दाखेरि एउटा बाटो हिँड्यो भने आर वान छ, आर वानको भ्यालु कति छ 5, अर्कोमा आर टू छ त्यसको भ्यालु कति छ 10। र करेन्ट मेजर गर्नलाई त्यहाँ के छ मिली एमिटर, र भोल्टेज मेजर गर्नलाई भोल्ट मिटर भनेर छ। अब मैले सप्लाई भोल्टेज नाप्नु पऱ्यो भने यो पावरको केमा गर्नु पऱ्यो, प्यारलली राख्नु पऱ्यो। र यसबाट के आउँछ, के को एन्सर आउँछ, भी। त्यसपछि मलाई भी वान चाहियो, त्यो भनेको मैले के को अक्रसमा राख्ने, आर वानको अक्रसमा राख्ने। भी टू के को अक्रसमा राख्ने, आर टूको अक्रसमा राख्ने। र यसलाई कसरी क्यालकुलेट गर्ने भनेर केही रुल्सहरू छ, एकदमै इजी रुल्सहरू छ, त्यो रुल्सहरूलाई बुझौँ है त ल। फर्स्टमा के गर्ने भन्नुहोस् त, gives the direction of current. करेन्टको direction चाहिँ कन्भेन्सनल्ली के गर्ने, प्लस टु माइनस गर्ने। जस्तो यहाँ हेर है, यो लामो लाइन के हो, प्लस हो, छोटो लाइन के हो, माइनस हो। अब यहाँबाट प्लसबाट निस्किँदै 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 जाने, अनि कहाँ गएर इन्ड हुने, माइनसमा गएर इन्ड हुने, माइनसतिर जाने, माइनसतिर जाने भनेको यो। अब हामीले क्लासमा के पढेको थियौँ भन्दाखेरि व्हिटस्टोन ब्रिज भन्ने पढाएको थियो। व्हिटस्टोन ब्रिजको डायग्रामबाट बुझौँ है त ल, तिमीहरूले यो डिरेक्सन लगाउन जाने कि जानेन भनेर। यहाँ हेर है, हो यहाँनिर चारवटा रेसिस्टेन्सहरू छ हो, यो पावर सप्लाई भयो। अब यहाँ हेर है, डिरेक्सन कसरी लगाउने हेर्नुहोस् है। यहाँबाट करेन्ट आउट भयो, यहाँबाट करेन्ट के भयो, इन भयो। सपोज मैले यो लुप चुज गरेँ भने यहाँबाट यता तल जानु पऱ्यो, यहाँबाट फेरि माथि, यहाँबाट तल, हेर त ट्याक्कै बाटोमा आइपुग्यो। ती माथिकोबाट जानु पऱ्यो भने के गर्नु पऱ्यो, यहाँ जानु पऱ्यो, यहाँ जानु पऱ्यो, अनि यता आउनु पऱ्यो। यदि यहाँ बिचमा ग्याल्भानोमिटर राखेको छ भने यसरी यसरी फेरि यता जानु पऱ्यो अनि यता जानु पऱ्यो। करेन्टको डिरेक्सन लगाउन आयो।
जहिले पनि कसरी लगाउने रहेछ? पोजिटिभ टु नेगेटिभ लगाउने। त्यसपछि दोस्रो काम भनेको चाहिँ हामीले लुप चुज गर्ने। लुप चुज गर्ने भनेको चाहिँ कसरी हिँड्ने, प्लसबाट हिँड्ने कि के अरे आइदर क्लकवाइज हिँड्ने कि एन्टी क्लकवाइज हिँड्ने। र क्लकको कन्सेप्टलाई बुझौँ है। घडीमा यहाँ 12 बज्छ हो, जस्तो मेरो पोजिसन हेर, यो 12 हो, घडीको अनुसारले 12 हो कि होइन? यसो गऱ्यो भने कति हुन्छ? 1, यो गऱ्यो भने 2, यो गऱ्यो भने 3। भनेपछि यसरी घुम्यो भने यो के भयो? क्लकवाइज। र अर्को यसरी घुम्यो भने यो 12 भयो, यो 11, 10, यस्तो गऱ्यो भने त्यो के हुन्छ? Anti clockwise. हाम्रो चाहिँ लुपमा जसरी पनि हिँड्न मिल्छ, क्लकवाइज पनि हिँड्न मिल्छ, एन्टी क्लकवाइज पनि हिँड्न मिल्छ। त्यसैले मैले क्लकवाइज यो एन्टी क्लकवाइज लगाएको। अब हिँड्ने ठाउँ चाहिँ यहीँबाट हिँड्नुपर्छ भन्ने चाहिँ छैन, जताबाट हिँडे पनि हुन्छ है। अब दुईवटा कुरा बुझ्यो, डिरेक्सन दिने प्लस टु माइनस, त्यसपछि लुप चुज गर्ने either clockwise or anti clockwise. Then after sign convention, sign कसरी राख्ने भन्दाखेरि एउटा सोर्सको लागि, अर्को यो हाम्रो रेसिस्टर्सहरूको लागि है त। र सोर्सको लागि केही पनि छैन, जस्तै यहाँ हेर्नुहोस् है, यो ब्याट्रीको प्लस, यो ब्याट्रीको माइनस हो। अब हामी चाहिँ ए टु बी गयौँ रे हो, कता गयौँ? ए टु। सो ब्याट्रीमा के भेट्यो सुरुमा? प्लस, त्यसैले के गर्ने? प्लस नै लिने। अब सिमिलरली यता जाउँ है, यहाँ चाहिँ के भएको छ? एबाट बी गएको छ, तर हामी चाहिँ कसरी आयौँ? बी टु ए। सुरुमा केलाई भेट्यो? माइनस। र मैले एउटा सजिलो कुरा पनि लेख्दै, यहाँ के लेख्दै? बाटोमा जे भेटिन्छ त्यही लेख्ने। के को लागि? सोर्सको लागि। के को लागि रे? सोर्स, ब्याट्रीको लागि है। सोर्सको लागि चाहिँ बाटोमा जे भेट्छ त्यही लेख्ने। अब अर्को करेन्टको लागि के गर्ने त्यो बुझौँ है। अब यो हाम्रो R1 र R2 भन्ने रेसिस्टेन्स छ यहाँनिर छ नि त होइन। अब यो एबाट बीतिर के गयो? करेन्ट गयो। कहाँबाट गयो? एबाट बी। अनि हामी यदि यसरी हिँड्यौँ, एबाट बी नै हिँड्यौँ भने यो करेन्ट हिँड्ने डिरेक्सन र हामी हिँड्ने डिरेक्सन सेम हो, हो कि होइन? यो हामी हिँड्ने डिरेक्सन चाहिँ कि क्लकवाइज चुज गर्नु पऱ्यो कि एन्टी क्लकवाइज चुज गर्नु पऱ्यो? अहिले करेन्ट हिँड्ने र हामी हिँड्ने डिरेक्सन के भयो? सेम भयो, एउटै बाटोमा साथी हिँड्या जस्तो भयो। एउटै बाटोमा हिँड्छ भने के गर्ने? प्लस गर्ने है। करेन्ट हिँड्ने डिरेक्सन र हामीले लगाएको लुपको डिरेक्सन एकैतिर हुन्छ भने के लिने? प्लस लिने। र मैले बारम्बार भनिरहेको छु यो सेरिज हो, सेरिजमा करेन्ट के छ? सेम छ, त्यसैले प्लस IR1 भयो। ठिक छ। अर्को कन्डिसन हेरौँ है। ल करेन्ट चाहिँ ए टु बी गइरहेको छ, करेन्ट कता गइरहेको छ? ए टु बी। तर यो लुप चुज गर्दाखेरि चाहिँ यसरी आयो, बीबाट कता आयो? एतिर। अथवा हामी चाहिँ कताबाट कता हिँड्यौँ? बीबाट ए हिँड्यौँ। करेन्ट र हाम्रो डिरेक्सन के भयो? उल्टो भयो, अपोजिट भयो। त्यतिखेर के गर्ने? नेगेटिभ लिने। त्यसैले मैले माइनस IR2 लिएँ। अब यहाँ हेरौँ है, डिरेक्सन दिन आयो, लुप चुज गर्न पनि आयो, ब्याट्रीको जे भेट्छ त्यही लेख्ने, करेन्ट सेम छ भने के गर्ने? प्लस। डिफ्रेन्ट डिरेक्सनमा छ भने करेन्ट र हाम्रो डिरेक्सन कुरा गरेको है, करेन्ट र हामी हिँड्ने डिरेक्सनको कुरा गरेको मैले। अब त्यसपछि हाम्रो क्यालकुलेसनतिर जाऊँ, यो सबै रुल्सहरू लगाउन ट्राई गरौँ है त। ल सुरुमा के गर्ने? करेन्टको डिरेक्सन दियो, प्लसबाट माइनस आइयो। त्यसपछि लुप चुज गरौँ। ल कहाँबाट हिँड्ने? ल एउटा लुप चुज गरौँ है त। अब सजिलोको लागि मैले आज के भने यहाँ एबाट, ल एबाट कहाँ जाने? बी, बीबाट सी, सीबाट डी, डीबाट ए। जहाँबाट सुरु गरेको त्यहीँ आउनुपर्छ, किनकि यो रुल्स कतिखेर मात्र एप्लाइड हुन्छ? For close loop. अब मैले taking loop A B C D A, ल बेला बुझौँ है। हेर है, ए टु बी जाँदा केही छ यहाँ? रेसिस्टेन्स ब्याट्री केही छ? छैन, त्यस केही पनि गर्नु परेन। बी टु सी जाँदा दुईवटा रेसिस्टेन्स छ हो, एउटा R1 छ, एउटा R2 छ। अब हेर्नुहोस् है, हामी क्लकवाइज हिँडेको हो कि होइन? हामी हिँड्ने डिरेक्सन पनि बी टु सी नै हो, करेन्ट हिँड्ने डिरेक्सन पनि के हो? बी टु सी नै हो। त्यसैले प्लस गर्ने कि माइनस गर्ने? त्यसैले plus IR1 plus IR2। यहाँ लुपमा करेन्ट के हुन्छ? सेरिज भएको भएर करेन्ट I current I नै हुन्छ, खालि भोल्टेज चाहिँ के हुन्छ? चेन्ज हुन्छ। ल हिँड्दै जाऊ हिँड्दै जाऊ हिँड्दै जाऊ, सी टु डी मिलिएमिटर भेट्यो, यो करेन्ट मेजर गर्ने हो, हामीले त लेख्नु परेन। अब त्यसपछि के छ? डीबाट ए आउनु पर्यो हो। डीबाट ए आउँदा ब्याट्रीको प्लस भेट्यो कि माइनस भेट्यो? त्यसैले माइनस के गर्ने? भी। यिनीहरू सबै नै वास्तवमा आइआर नै हो ओम्स ल अनुसारले है। अब हेर त यहाँ आइआर भनेको ओम्स ल अनुसारले V1 हो, यो भनेको V2 हो, र यो माइनस भी उता गयो भने प्लस भी हुन्छ। र आजको हाम्रो टार्गेट भनेको के हो? सप्लाई गरेको भोल्टेज चाहिँ Total sum of voltage drop across R1 र भोल्टेज ड्रप एक्रस R2 बराबर भयो भने चाहिँ यो प्रुफ हुन्छ। र हामीले चाहिँ थ्योरी पनि एकदमै इम्पोर्टेन्ट छ। यो कुराहरू बुझ्नुभयो, रुल्सहरू। सुरुमा डिरेक्सन दिने कसरी, plus to minus, then after choose the loop, कि क्लकवाइज कि एन्टी क्लकवाइज, जहाँबाट हिँडे पनि हुन्छ। र एकदमै सिम्पल कुरा भनौँ है, ब्याट्रीको जे भेट्छ त्यही, प्लस भेट्यो भने प्लस, माइनस भेट्यो भने माइनस। करेन्टको डिरेक्सन र हामी जाने डिरेक्सन सेम छ भने प्लस, डिफ्रेन्ट छ भने माइनस। क्या इजी, जसरी पनि तिमीहरूले इजिली गर्न सकि नै हाल्छौ है त। अब हामीले चाहिँ सर्किट कनेक्सनलाई सिकौँ। ल कन्फ्युज छ भने अझै पनि हेरौँ है सर्किट कनेक्सन। ल सर्किट कनेक्सनलाई चाहिँ यहाँ आउटपुट छ हो, यसलाई के दिनु पर्यो, इनपुट दिनु पर्यो। यो पनि आउटपुट छ, यसलाई के दिनु पर्यो, इनपुट दिनु पर्यो। र हाम्रो सर्किट अनुसारले नै जोड्ने हो है ठ्याक्कै। यो भोल्टमिटर भयो, यो के भयो, भोल्टमिटर भयो। र मैले आज भोल्टेज चाहिँ यसको नाप्नु छ एउटा, ठिक छ। यो डर डर भएको चाहिँ डिस्कनेक्सन हो है त। र अर्को एउटा हाम्रो होल भएको वाला वायर कहाँ छ, एउटा होल भएको वायरै लिउँ है। ल एउटा यहाँ। अब करेन्ट मेजर गर्नको लागि के जोड्नु पर्यो, एमिटर जोड्नु पर्यो। फेरि अर्को पनि के जोड्नु पर्यो, एमिटर चाहिँ जोड्नु पर्यो, ठिक छ। सर्किट कनेक्सन बुझ्यो। ल अब भोल्टमिटरलाई हामीले यहाँ प्यारलली हालौँ यसरी। ल अनि त्यसपछि हामी सर्किट के गरौँ, अन गरौँ। यहाँ पावर सप्लाई चाहिँ गरेको रहन्छ, पावर हाम्रो यसमा अलरेडी छ है त। यसमा पावर सप्लाई गर्छु म। ल यसमा पावर आयो है। अब एउटा कुनै सर्टेन एउटा भोल्टेजको लागि चाहिँ हामी भ्यालु लियौँ, जस्तो मैले 1 भोल्टको लागि गरेँ ल, ठिक छ। ल एकचोटि मलाई एलसी चाहिँ भन्नुहोस् है। ल लिस्ट काउन्ट हेरौँ है यता। यसमा 0.5 को डिफ्रेन्समा छ भनेपछि 0.5 हुनको लागि कतिवटा लाइन छ त्यहाँ, 10 line. So one small line measures 0.05 volt in volt meter. एमिटरतिर कति छ, 50, 100, 150 भनेको कतिको फरकमा छ, त्यो 50 को फरकमा छ हो। त्यसैले 50 अनि 50 हुनलाई how many number of lines, 10 भनेपछि 50 बाई 10 भनेको 5 मिली एम्पियर चाहिँ करेन्ट मेजर गर्छ। तर आज हामीलाई करेन्ट मेजर गर्नु छैन, सिरिजमा करेन्ट के हुन्छ, सेम हुन्छ, खालि हामी के मेजर गर्छौँ, भोल्टेज मात्रै मेजर गर्छौँ। र अहिले चाहिँ मैले एउटा भोल्टेज, सप्लाई भोल्टेज चाहिँ 1 भोल्ट भनेर फिक्स राखिदिएँ। हेर्नुहोस् है यहाँ यसरी यसलाई 1 भोल्टमा राखिदिएँ है, बुझ्यो। अब सप्लाई भोल्टेज कति भयो त, 1 भोल्ट भयो। अब मैले के गर्ने, एउटा चाहिँ R1मा एक्रस भोल्टेज मेजर गर्ने, अर्को R2मा ड्रप भएको भोल्टेज चाहिँ मेजर गर्नु पर्यो। अब यहाँनिर हेरौँ है, यहाँ R1 छ हो। अब यो पोइन्टलाई लगेर मैले कहाँ जोड्नु पर्यो, यहाँ जोड्नु पर्यो, ठिक छ। अब यो भोल्टेज कति आयो त भन्दाखेरि लगभग 6 लाइन भनौँ न होइन। 6 लाइन भनेको कति हो त, 6 लाइन भनेको कति हो, 6 इन्टु 0.05। ओ कोसँग छ क्यालकुलेटर? 6 इन्टु 0.05 भनेको कति हो, गर त बाबु। 6 इन्टु 0.05 कति, ल 0 पोइन्ट कति भयो। अब मैले कसको भोल्टेज नाप्नु पर्यो, R2 को एक्रसमा नाप्नु पर्यो हो। भनेपछि मैले यो रेड वायरलाई नि निकाल्नु पर्यो, ब्ल्याक लाइन निकाल्नु पर्यो। र यहाँनिर छ है R2 भने यो R2 को एक्रसमा यसरी R2 को एक्रसमा। ल अब कति आयो भन्दाखेरि 0.5 छँदैछ होइन। त्यसपछि दुई लाइन, दुई लाइन भनेको कति हो पहिला त्यो गर त, 0.05 इन्टु 2 गर त बाबु, 0.05 इन्टु 2, 0.05 इन्टु 2 गर, प्लस 0.5 गर, प्लस 0.5।
0.6।
सो त्यो कति आयो, 0.6 भोल्ट। र यो दुईटालाई जोड्यो भने कति हुन्छ, 0.9, अलमोस्ट 1 भोल्टको नियर हो कि होइन यो। भनेपछि इरर कसरी आयो, एउटा त प्रिसिजन इरर हामीले हेर्दाखेरि नै अलिकति इरर हुन्छ, एउटा डिभाइसको पनि इरर हुन्छ, त्यसरी केही थोरै इरर आउँछ। र रिजल्टमा के आयो? 1 भोल्ट इक्वल्स टु लगभग कति? 0.9 भोल्ट। र this experiment measures supply voltage is equals to the sum of voltage drop across the resistor, भनेको जति भोल्टेज सप्लाई गर्यो भित्र गएको ड्रप भएको भोल्टेजसँग के हुन जान्छ? बराबर हुन जान्छ। Conclusion, hence KVL is experimentally verified. र प्रिकसन चाहिँ हाम्रो एज युजल नै हो। र यसको अलिकति रिक्याप हेरौँ है त। ल, आजको हामीले के गरेको हो? किर्चफ्स भोल्टेज ल, जसको एपरेटस रिक्वायर्डहरू पहिलाको जस्तै नै हो। र हामीले जति भोल्टेज सप्लाई गर्छौँ त्यहाँ गएर जति टुक्रा भयो भने त्यो टुक्रा जोड्यो भने टोटलसँग के हुन जान्छ? इक्वेल हुन जान्छ। र यो रुल्सहरू थाहा पाउनु पर्यो है त। ल हस्, धन्यवाद।